नमस्ते, यो हो पडकास्ट गुलाबी संवाद र म छु सविता। गुलाबी संवाद यौन तथा प्रजनन स्वास्थ्य र अधिकार अनि मानसिक स्वास्थ्यको बारेमा बहस गर्ने पडकास्ट हो। यस पडकास्टको आजको श्रृङ्खलासम्म आइपुग्दा हामी तेस्रो सिजनको 23औं एपिसोडमा छौँ र आजको एपिसोडमा छलफल कुराकानी गर्नको लागि म रौतहटको चपुरमा छु र यहाँ मसँग तीनजना भाइ बहिनीहरू हुनुहुन्छ। बाराबाट सजीव यादव र नितु महतो हुनुहुन्छ भने रौतहटबाट रोशनी महतो हुनुहुन्छ। स्वागत छ तिनैजनालाई पडकास्ट गुलाबी संवादमा।
धन्यवाद।
Thank you ma'am.
आज हामीले चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको बारेमा छलफल गर्छौँ होइन, यो पडकास्टको यो एपिसोडमा, किनकि तपाईँहरू अलिक किशोरावस्थामै हुनुहुन्छ होइन। तपाईँहरूकै लागि भनेर सरकारले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा सुरु गरेको धेरै वर्ष भइसक्यो होइन। यसको बारेमा तपाईँहरूले कतिको बुझ्नु भएको छ, कतिको जान्नु भएको छ, त्यो सेवाहरू लिनु भएको छ कि छैन, किन लिन महत्त्वपूर्ण छ भन्ने विषयमा छलफल गर्छौँ।
Yes ma'am.
हुन्छ, सुरु गरौँ।
हुन्छ म्याम।
सबैभन्दा पहिला म नितु महतोलाई सोध्छु। नितुलाई किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको बारेमा थाहा छ कि छैन, जानकारी छ?
अलिअलि छ।
अलिअलि छ। अनि रोशनीलाई के हुन्छ किशोर किशोरी मैत्री स्वास्थ्य सेवामा, कस्ता कस्ता स्वास्थ्य सेवा पाइन्छन् भनिदिनुहोस् न त।
कस्ता कस्ता स्वास्थ्य सेवा पाइन्छ? किशोर किशोरीहरूलाई आफ्नो स्वास्थ्य सम्बन्धी ज्ञान, स्वास्थ्य सेवा लिनुपर्ने अवस्था र स्थानको जानकारी रहेको सुनिश्चित छ। सेवाग्राहीले शुल्क तिर्न नसके पनि सेवाको अधिकारबाट नागरिक सेवा दिने। किशोर किशोरीलाई आफ्नो पहिचान खुल्याउन नचाहे तापनि सेवा प्रदान गर्ने वा अन्य कुनै विवरणबाट उल्लेख गर्ने। कुनै पूर्वाग्रह बिना किशोर किशोरीहरूका चासो तथा आवश्यकताप्रति आदर भाव सहित सेवा दिने। किशोर किशोरीहरूले स्वास्थ्य सेवा लिन आवश्यक वातावरण सुनिश्चित छ। स्वास्थ्य संस्थाले सूचना, परामर्श, निदानात्मक उपचार र हेरचाह सेवाको प्याकेज बनाई किशोर किशोरीलाई आवश्यकता पूरा गर्ने। स्वास्थ्य संस्थाले उपलब्ध सेवाहरूको बारेमा किशोर किशोरीहरूलाई राम्रोसँग जानकारी गराइएको हुनुपर्छ। समुदायमा वातावरण पनि किशोर किशोरीहरूलाई आफ्नो यौन तथा प्रजनन स्वास्थ्य सेवाको आवश्यकता परेको समय सजिलै सेवा लिन जान सक्ने खालको हुनुपर्ने। किशोर किशोरीहरूलाई यौन तथा प्रजनन स्वास्थ्य सेवाको गुणस्तरीय वृद्धि र कार्यमा राख्नको लागि सक्षम स्वास्थ्य व्यवस्थापन प्रणाली हुनुपर्छ।
किशोर किशोरीहरूले चाहेको बेलामा स्वास्थ्य सेवा प्राप्त गर्न सक्छन् भन्ने चाहिँ तपाईँले बुझ्नु भएको छ होइन। तपाईँले मजाले अब हामी यो विषयमा छलफल गर्दैछौँ भनेपछि तपाईँले पोइन्ट आउट पनि गर्नुभयो होइन, आफूले जानेको कुराहरू। सजीवलाई चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य सेवा के हो जस्तो लाग्छ, कस्तो सेवाहरू चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य सेवा अन्तर्गत पर्छन्, के जस्तो लाग्छ?
म्याम, मलाई लाग्दा यो किशोर किशोरीको जुन अवस्था हुन्छ नि म्याम, त्यो धेरै नाजुक अवस्था हुन्छ नि। यही अवस्थामा पुरा चेन्ज हुन्छ हामीहरू। यसको लागि म्याम विभिन्न किसिमको त्यो व्यवस्था राखिएको छन्, किनभने यो उमेरमा हामीहरू एडल्ट पनि हुन्छौँ, हामीहरू के विकसित पनि हुन्छौँ, कुनै कुराको ज्ञान पनि हुँदैन हामीलाई, त्यो बाटो देखाउने कुनै मान्छे पनि हुँदैन। त यसबाट हामी हाम्रो पालिकामा छ नि स्वास्थ्य चौकीमा एउटा छुट्टै दुईवटा रुम दिएको छ हामीलाई। त्यहाँ एउटा रुममा हामी नसोधिकन त्यसमा गएर बसेर केही खेलकुदको सामान पनि छ, त्यो पनि गर्छौँ। र त्यहाँ हामीहरूलाई छुट्टै व्यवस्था गरिएको छ त्यो कन्डमको। र त्यहाँबाट हामीहरू गएर अलि हप्ताको एकचोटि बसेर हामीहरू त्यहाँ केही छलफल गर्छौँ। त्यहाँ हाम्रो साथीभाइहरू हुन्छन् र केही सोध्ने कुरा हुन्छ भने हामी त्यहाँ उनीहरूसँग केही सोध्छौँ र हामीले पनि उहाँले मजाले त्यसबाट डिलिङ गरेर सम्झाउनुहुन्छ हामीले।
ओके, तपाईँले भर्खर भन्नुभयो नि सजीव, किशोरावस्था भनेको एकदमै संवेदनशील अवस्था हो भनेर होइन। साँच्चीकै तपाईँले भने जस्तै किशोरावस्था भनेको एउटा संवेदनशील अवस्था पनि हो र एकदमै जोखिमपूर्ण अवस्था पनि हो। अझै यसलाई हामीले सङ्क्रमणकालीन अवस्था पनि भन्न सक्छौँ होइन। सङ्क्रमणकालीन अवस्था किन भनेको भने यो समयमा के सही हो के गलत हो भन्ने हामीलाई थाहा हुँदैन होइन। हामी विभिन्न खालको नराम्रो बाटोतिर पनि लाग्न सक्छौँ नि त, त्यो भएर पनि हामीले यसलाई सङ्क्रमणकालीन अवस्था हो भन्न सक्छौँ होइन। सजीवले भनिहाल्नुभयो बारामा किशोर किशोरी मैत्री स्वास्थ्य सेवा चाहिँ उहाँको स्वास्थ्य संस्थामा छ, उहाँहरूले नियमित हप्ताको एकचोटि गएर यसको बारेमा छलफल गर्नुहुन्छ। त्यहाँ कन्डम लगायतका किशोर किशोरीलाई चाहिने सामानहरू छन्, महिनावारीको सामानहरू छन् होइन, त्यो लिन सक्छौँ भन्नुभयो। रोशनी चाहिँ रौतहटमा हुनुहुन्छ होइन। तपाईँको वरिपरि, तपाईँको गाउँमा, तपाईँको टोलमा चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य सेवाहरू छन् कि छैनन्, स्वास्थ्य संस्थामा छ कि छैन?
त्यहाँ गएपछि हामीलाई मेडिसिनहरू पाइन्छ मिन्सको टाइममा, अनि कन्डमहरू पनि पाइन्छ र त्यहाँ प्याड पाइन्छ तर दिँदैनन्।
किन?
खै अब तिनीहरूको
त्यो चाहिँ तपाईँले पाउनु पर्ने हो, तपाईँले माग्नु भयो भने पनि हुन्छ होइन, हक हो।
त्यो त हाम्रो हक हो, हामी त्यसबाट आवाज उठाउनुपर्छ त्यसको लागि।
र अर्को कुरा चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य सेवा भनेपछि त्यो तपाईँहरूकै लागि हो नि त, तपाईँहरू जस्तै किशोर किशोरीहरूको लागि। तपाईँले कहिले स्वास्थ्य सेवा लिनु भएको छ किशोर किशोरी मैत्री स्वास्थ्य संस्थामा गएर? सजीव
अँ म्याम, लिएछौँ म्याम।
कस्तो हो लिनु भएको छ?
त्यहाँ कभी हामीलाई कहिले काहीँ नराम्रो फिल हुन्छ, एक्लो फिल हुन्छ, हामीहरू त्यहाँ स्वास्थ्य चौकीमा गएर अलि साथीसँग कुरा गर्छौँ। त्यो त्यहाँबाट हुनुहुन्छ त्यो डाक्टर हुनुहुन्छ नि, उहाँसँग गएर पनि बसेर फ्री टाइममा हामी कुरा गर्छौँ। उहाँले हामीलाई स्वास्थ्य सम्बन्धी केही नौलो कुराहरू पनि बताउनुहुन्छ, अलिक स्वास्थ्य सम्बन्धी कहीँ घटेको घटना पनि बताउनुहुन्छ। अलि उहाँबाट हामीलाई केही जानकारी पनि पाउँछ अनि त्यो हामीलाई तनाव पनि दूर हुन्छ म्याम।
नितुले लिनु भएको छ केही स्वास्थ्य सेवा त्यस्तो?
लिएछौँ। त्यो ज्वरो अनि केही भएमा जान्छौँ त्यहाँ।
स्वास्थ्य संस्थामा गएर ल्याउनुहुन्छ। अनि रोशनीले
म र मेरो साथी दुवैजना हामी स्वास्थ्य चौकीमा गएको थियो अनि त्यसले आफ्नो प्रेग्नेन्सीको बारेमा सोधेको थियो अनि मैले आफ्नै स्वास्थ्यको बारेमा के के म्यामसँग जानकारी लिएँ अनि धेरै नै उपलब्धको कुरा भन्नुभयो।
भन्नुभयो है। त्यसरी तपाईँले स्वास्थ्य सेवा लिँदै गर्दा केही प्रश्नहरू सोध्दै गर्दा त्यो सोधेर बाहिर निस्किँदाखेरि चाहिँ तपाईँहरूको गोपनीयता कायम भएको जस्तो लाग्यो कि लागेन? तपाईँहरूको प्राइभेसी मेन्टेन भएको थियो कि थिएन सजीव?
म जाँदाखेरि म्याम त्यहाँ त त्यो डाक्टर दाइहरूसँग कुरा गर्दा त्यहाँ त हाम्रो के कुनै पनि कुराको गोपनीयता राखिएको छ म्याम। त्यो दाइले भनेखेरि कहीँबाट लिक भएन, हामीले सुने छैन, उहाँले एकदमै गोपनीयता तरिकाले राख्नु हुनुहुन्छ म्याम।
तपाईँको साथी प्रेग्नेन्ट भएर जानुभएको थियो भन्नुभयो होइन, त्यसको बारेमा सूचना लिन, ती सूचनाहरू तपाईँले पाएको सूचनाहरू पर्याप्त थियो?
पर्याप्त नै थियो अनि हाम्रो कुराहरू गोपनीयबाट नै राखेर अनि हामीलाई नै बुझाएर अनि
कसरी बुझाउनु हुँदो रहेछ उहाँहरूले?
धेरै नै राम्ररी अनि लाभदायक कुराहरू भन्नुभयो।
भन्नाले
भन्नाले जस्तै प्रेग्नेन्सीमा बच्चा बसेको टाइममा अनि फ्लेक्सन योहरू नखाने,
कस्तो मेडिसिन लिने कस्तो नलिने, कतिपटक चेक गर्ने भन्ने कुराहरू पनि भन्नुभयो होला नि त है।
त्यही।
म पनि यसमा एउटा शब्द राख्न चाहन्छु। मेरोसँग नै घटेको, मेरो साथीसँग नै घटेको घटना हो कि मेरो साथीको त्यो छिन् जिए प्रेग्नेन्ट भए छिन्, अनि त्यो साथीले अलि नराम्रो फिल गर्दै थियो। त्यसलाई के एकदमै भन्नु नि त्यो त्यसलाई मानसिक सन्तुलन भएन, त्यो एकदमै हतार भयो फर्स्टचोटि भन्दै थियो। अनि त्यसले मसँग कुरा गर्यो, किनकि म आफ्नो गाउँको वाइएससीको रूपमा कार्य गर्छु नि। अनि त्यसले मसँग सोध्यो कि भाइ यस्तो यस्तो भयो रे, म के गरौँ? तर म त्यहाँ स्वास्थ्य चौकीमा गएर त्यो डाक्टर दाइसँग कुरा गरेँ। उहाँले हामीलाई एकदमै विस्तार रूपले मेरो साथीलाई सम्झाउनु भयो र उहाँले भन्नुभयो तिमी टेन्सन नलेऊ, अब भन कति हप्ता भयो भनेर, त्यसबाट हामी उपचार गर्छौँ भनेर। अनि त्यो अहिले बढी भएको थिएन, अलि कमै दिनको थियो, मान्नु 1.5 महिना जति थियो। र डाक्टर दाइले हामीलाई त्यसको बारेमा बताउनु भयो चाहिँ कसरी त्यसबाट बच्छौँ र कसरी गर्दाखेरि त्यो प्रेग्नेन्ट हुँदैन भनेर त्यसको पनि बारेमा बताउनु भयो र त्यस्तो समस्यालाई समाधान पनि गरिदिनु भयो म्याम।
हो, तपाईँले भन्नुभएको जस्तै यी सबै कुराहरू गोप्य रूपमा चाहिँ उहाँहरूले गरिदिनु भयो होइन, नत्र भने तपाईँको साथीको गर्लफ्रेन्ड प्रेग्नेन्ट हुनुहुन्थ्यो, समस्या आइपर्न सक्थ्यो नि त। गर्भपतनै गर्नुभयो, 1.5 महिनाको थियो भने चाहिँ लिगली गर्भपतन गर्न पाइयो, तर गर्भपतनै गर्नुभयो भने पनि कहाँ गएर गर्ने के गर्ने भन्ने हुन्छ नि त। नेपाल सरकारले मान्यता दिएको ठाउँमा मात्रै हो नि त गर्ने, असुरक्षित रूपमा त गर्न पाइँदैन। यो कुराहरू चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य सेवा जहाँ छ स्वास्थ्य चौकीमा त्यहाँबाट तपाईँले पाउनुभयो होइन। र हामीले यो कुरा गर्दै गर्दाखेरि कति धेरै कुराहरू गरिसक्नुभयो तपाईँले थोरै समयमा पनि होइन। यसमा चाहिँ यो किशोर किशोरी मैत्री स्वास्थ्य सेवा किन महत्त्वपूर्ण छ जस्तो लाग्यो तपाईँहरूलाई सजीव?
म्याम हामीलाई किशोर किशोर सम्बन्धी महत्त्वपूर्ण यसलाई लाग्यो कि त्यहाँ हाम्रो कुरालाई गोपनीयता राखिन्छन् र कुनै समस्या आएमा उहाँले हामीलाई एकदमै राम्रो तरिकाले डिल गर्नुहुन्छ र उहाँले हामीलाई धेरै त्यसमा सम्बन्धी जानकारी पनि दिनुहुन्छ र त्यो जानकारी हामीलाई लाभदायक हुन्छ। त्यसैले त्यो मलाई राम्रो लाग्यो म्याम।
रोशनी
स्वास्थ्य चौकीमा जाँदा हाम्रो पनि कुरालाई नै गोपनीयता नै राख्नुभयो अनि त्यहाँ जाँदा जुन कुरा हामीलाई चाहियो मेडिसिन त्योहरू नै दिनुभयो, त्यसैले लाभदायक।
काउन्सिलिङ पनि गर्नुभयो होइन?
काउन्सिलिङ।
नितु?
त्यहीँ जाँदा प्राइभेसीको कुरा हुन्छ अनि जो हामीहरू माग्छौँ त्यो मिल्छ।
तपाईँहरूलाई जे इन्फर्मेसन चाहिएको हो त्यो मिल्छ होइन। अब किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको बारेमा कति धेरै मान्छेलाई थाहा नहुन पनि सक्छ होइन। कहाँ गएर लिने, कोसँग लिने, मेरो प्राइभेसी मेन्टेन हुँदैन कि होइन, म गएर त्यहाँ केही सेवा लिएँ अथवा आफूलाई चाहिएको कुराहरू केही लिएँ भनेपछि म यहाँ आएको थिएँ भन्ने अरू मान्छेले थाहा पाउँछन् कि भन्ने लाग्छ होइन। तपाईँको स्वास्थ्य संस्थामा निर्धक्क भएर किशोर किशोरी मैत्री स्वास्थ्य सेवा लिन जाने वातावरण छ कि छैन सजीव?
हाम्रो त त्यो स्वास्थ्य चौकीमा त म्याम व्यवस्था छ त्यसको निम्ति, किनकि हामीलाई एउटा छुट्टै रुम व्यवस्था गरिएको छ। त्यहाँ हामी कसैले पनि हेर्दैन, त्यहाँ गएर आफ्नो रुममा बस र त्यो डाक्टर दाइले आफै आउनुहुन्छ अनि हामीसँग प्रब्लम पुछ्नुहुन्छ, किनभने त्यसको लागि हामीलाई छुट्टै व्यवस्था गरिएको छ म्याम। कसैले पनि त्यहाँ जान एलाउड छैन, मात्र त्यहाँ किशोर किशोरी नै जान सक्छ। त्यसैले म्याम मलाई त्यो निर्धक्क जान्छु म्याम म।
तपाईँ गइराख्नुहुन्छ होइन त्यहाँ, तपाईँलाई काउन्सिलिङ गर्दै गर्दाखेरि अर्को मान्छे छिर्छ कि छिर्दैन?
छिर्छ तर नगएर छिर्छ, यसै छिर्दैन म्याम, अनुमति लिएर मात्र छिर्छ।
अनुमति लिएर मात्रै। भनेपछि अब तपाईँहरूको सँगको छलफलबाट के बुझेँ मैले भने किशोर किशोरी मैत्री स्वास्थ्य सेवा भनेको स्वास्थ्य संस्थामा पाउने त्यस्तो सेवा हो जसले चाहिँ किशोर किशोरीहरू आफूलाई चाहिएको सूचना, जानकारी, कुनै रोगको बारेमा जानकारी होइन, अथवा कुनै सुरक्षित असुरक्षित यौन व्यवहार, असुरक्षित यौन व्यवहार गर्दाखेरि हुने फाइदा बेफाइदाको कुराहरू, अब असुरक्षित यौन व्यवहार गर्दा फाइदा त हुने कुरै भएन होइन, बेफाइदाको बारेमा जानकारी लिन र सुरक्षित व्यवहार कसरी गर्ने भन्ने सिक्न जानुहुन्छ। सँगसँगै सामान्य रुगाखोकी लागेको बेलामा सिटामोल लिन पनि जानुहुन्छ होइन। र त्यो गएको कुरा चाहिँ कसैले पनि थाहा पाउँदैन, गोप्य हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको छलफलबाट मैले थाहा पाएँ होइन त। अब हाम्रो पडकास्ट देशैभरिको विभिन्न रेडियोबाट प्रसारण हुन्छ होइन। हाम्रो पडकास्ट सुन्दै गर्नुभएको तपाईँ जस्तै किशोर किशोरी साथीलाई यो किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको बारेमा केही भनिदिनुहोस् न। अब उहाँले तपाईँको कुरा सुनेर यदि सेवा लिनु भएको छैन भने सेवा लिन जानको लागि प्रेरित हुनुहोस्। सजीव।
म सुनेको भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि त्यो किशोर किशोरी मैत्री स्वास्थ्य धेरै महत्त्वपूर्ण हुन्छन्। यसबाट हामीलाई त्यो नजान्ने कुराहरू पाउनुहुन्छन् र त्यो सबै पालिकामा पनि उपलब्ध हुँदैन। त्यस जुन जुन पालिकामा उपलब्ध हुन्छ त्यसलाई तिमीहरू पुरै त्यसलाई विशेष रूपले फाइदा उठाउनु अनि त्यसको बारेमा ढिक्क भएर जानकारी पाउनु। तपाईँहरूको गोपनीयता रहन्छन्, गोपनीयता रहँदैन भने तिमीहरू कम्प्लेन पनि गर्न सक्छौ त्यही स्वास्थ्य संस्थामा।
त्यही स्वास्थ्य संस्थामा हाम्रो गोपनीयता कायम भएन भनेर भन्न सक्यो। रोशनी, के भन्नुहुन्छ तपाईँ जस्तै किशोर किशोरी भाइ बहिनीलाई जसले हाम्रो पडकास्ट सुन्दै हुनुहुन्छ उहाँहरूलाई किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको बारेमा बुझाउनु पर्यो भने कसरी बुझाउनुहुन्छ?
हजुरहरू पनि लाई कुनै कुरा भन्नु छ या केही छ भने स्वास्थ्य चौकीमा गएर आफ्नो गोपनीयता भएर अनि त्यहाँ कुरा गर्ने।
पक्कै पनि स्वास्थ्य संस्थामा गएर आफ्नो समस्या, जिज्ञासा के छ, समस्या मात्रै पनि त होइन नि त, किशोरावस्था भनेको संक्रमणकालीन अवस्था हो भनेर हामीले भनिहाल्यौँ होइन। हाम्रै शरीरमा पनि विभिन्न खालको चेन्जहरू आइरहेको हुन्छ, परिवर्तनहरू आइरहेको हुन्छ नि त। त्यो परिवर्तनको कारणले गर्दाखेरि हाम्रो मानसिक स्वास्थ्यलाई पनि त्यसले प्रभाव पारिरहेको हुन्छ होइन। जस्तो किशोरावस्थामा आउने परिवर्तनका कारण हामीलाई यो किन भयो, के भयो भन्ने हुन्छ, तर राइट एन्सर चाहिँ हामीले पाइरहेको हुँदैनौँ। त्यही भएर पनि किशोर किशोरी मैत्री स्वास्थ्य सेवामा हामी चारैजनाले जानुहोला, सेवा लिनुहोला भनेर नै भन्न चाहन्छौँ। आज हामीले पडकास्ट गुलाबी संवादमा बारा र रौतहटका तीनजना साथीहरू सजीव यादव, नितु महतो र रोशनी महतोसँग किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको बारेमा छलफल गर्यौं। आजको छलफल तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के कस्ता विषयमा छलफल गर्दा अझै राम्रो हुन्छ भनेर तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि हामीलाई उत्तिकै खाँचो छ। यो एपिसोड सुनिसकेपछि आफ्नो मनमा लागेको कुरा हामीलाई हाम्रो इमेल gulabisamwad@gmail.com मा इमेल गर्नुहोला। सँगसँगै सोसल मिडियाहरू टिकटक, ट्विटर, फेसबुक, इन्स्टाग्राम, युट्युबमा पनि गुलाबी संवाद सर्च गरेर हामीसँग जोडिन सक्नुहुन्छ, आफ्नो कुरा हामीलाई भन्न सक्नुहुन्छ। हाम्रो पडकास्ट स्पोटिफाई फर क्रिएटर, हाम्रो पात्रो र गुलाबी संवादको वेबसाइट www.gulabisamwad.com मा उपलब्ध छ। त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ। सँगै देशभरिको 40 भन्दा धेरै रेडियो स्टेशनबाट हाम्रो पडकास्ट प्रसारण हुन्छ, त्यहाँ पनि सुन्नुहोला अनि आफूलाई लागेको कुरा हामीलाई भन्न नबिर्सिनुहोला भन्दै पडकास्ट गुलाबी संवादको थर्ड सिजनको 23rd एपिसोडबाट सविता बिदा माग्छु। नमस्ते, अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बहसका लागि
BSO Nepal, British Council, Aasman Nepal र युके एड्ससँगको सहकार्यमा एक्टिभ एन्डको उत्पादन पडकास्ट गुलाबी संवाद।